स्वयं दाऊ जिन पांडवों की सेवा भावना का बखान करते नहीं थकते, क्या उनमें से कोई भला अपनी बुआ के घर का अपमान कर सकता है? सच पूछिए तो अर्जुन ने हमारा मान बढ़ाया है। द्रौपदी स्वयंवर में कर्ण भी मत्स्य का भेद कर सकता था, तो ऐसे स्वयंवरों का अर्थ क्या है?
यस्तो राम्रो कार्यक्रम आइरहेछ, टिभी भने ब्ल्याक एन्ड व्हाइट। बरु हामी पनि एउटा रङ्गिन टिभी किनौँ न।
पुत्री कोई पशु नहीं है जो पुरस्कार बनाकर किसी को दे दिया जाए।
यसलाई नै कलर बनाउनु मिलिहाल्छ नि।
मिल्छ र?
मिल्छ नि। एक ट्वाक जति कलर इनामेल किनेर ल्याउने, मजाले टिममा दल्ने, कलर भइहाल्छ नि।
तपाईँ पनि।
हमारे मान की रक्षा।
मानिस हराएको सूचना। मानसिक स्थिति ठिक नभएको, दारी र कपाल लामो भएको हिम्मत राज नाम गरेको व्यक्ति हराएको छ। पाउनुहुने महानुभावले नजिकको प्रहरी चौकी अथवा फोन नम्बर 220594 मा खबर गरिदिनुहुन अनुरोध गर्दछौँ।
यो मान्छे फेरि हराएछ।
को मान्छे?
त्यो अस्ति तिमीले भात खुवाएर पठाएको मान्छे, मेरो पुरानो हाकिम के?
ए बिचरा।
भात मलाई भोक लागिरहेको छ, मलाई एकदम भोक लागिरहेको छ, भात एकदम भोक लागिरहेको छ मलाई, एकदम भोक लागिरहेको छ मलाई, एकदम भोक लागिरहेको छ मलाई। ए फेरि यो पनि दाउरामा पकाएको कि क्या हो?
होइन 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 होइन, दाउरामा पकाएको होइन, स्टोभमा पकाएको हो।
स्टोभमा म दाउरामा पकाएको भात खाने है, दाउराले पोल्छ, काठले पोल्छ होइन।
होइन होइन,
स्टोभमा हो है,
स्टोभमा हो, स्टोभमै पकाएको।
अरे त मर्तेलको न त, मर्तेलको न त एकदम भोक लागिरहेको छ मलाई, एकदम भोक लागिरहेको छ।
ल बिचरा, अब त्यो मान्छे कहाँ गयो होला?
मलाई थाहा छ त्यो मान्छे कहाँ गयो होला। म भोलि गएर समातेर अस्पतालमा बुझाइदिन्छु।
अरे ए पापी, ए पापी, लौ न त्यो नचिर्न त्यसरी मेरो काठ, मेरो काठलाई दुख्छ, लौ न, लौ न, मेरो काठलाई चिर्दैछ त्यसले दुख्छ मेरो काठलाई, ए लौ न, ए ए अझ, ए अझ, ए नचिर भने अझ, अझ, तेरो खुट्टा चिर्दिउँ म, तेरो खुट्टा चिर्दिउँ म, रोइ गरेर चिर्दिउँ, डर लाग्छ हो? त अझ पनि आइस, छिटो गइहाल। के व्रत हुन्छस् त? त व्रत हुन्छस्? तँलाई म 6-4 साइजको चौकस बनाइदिउँ, तँलाई म 6-4 साइजको चौकस बनाइदिन्छु।
हिम्मत सर, हिम्मत सर, हिम्मत सर, पक्रिनुहोस् न, पक्रिनुहोस् न।
गाह्रो लाग्यो। छोड न तेरी।
तपाईँको नाम के हो?
उहाँको नाम हिम्मत राज हो डाक्टर साहब।
योभन्दा पहिले अन्त पनि जचाए हो, खै अब ठिकै भयो होइन? अब औषधि पनि समयमा खानुहुन्न।
तपाईँ चुप लाग्नुहोस्, म उहाँलाई नै सोध्दैछु। तपाईँको नाम के हो?
मेरो नाम काठ काठ
नाम नाम,
काठ काठ
name name.
Wood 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 wood.
ए उड। अनि थर के नि?
थर काठ
ठेगाना कहाँ नि?
काठ
काठ
काठ काठ मान्डो के मान्डो?
काठमाडौँ।
काठ काठ खालि काठ।
तपाईँले कति पढ्नु भएको छ?
मैले काठ युनिभर्सिटीबाट काठ डिभिजनमा काठ पास गरेको छु। अरू के सोध्छ?
तल बस्नुहोस्।
अरे कहाँ बस्नु भयो? तल बस्नुहोस् न, तल बस्नुहोस्।
हुन यहाँ साबुन छ मसँग, हात धुने साबुन छ, हात धुने।
उहाँलाई काठ सम्बन्धी कुनै कुरामा शक परेको हुनुपर्छ।
हो डाक्टर साहब, उहाँले अमेरिकाबाट वन जङ्गल तथा वातावरण विषयमा पढेर आउनुभएको। 6-7 वर्ष अगाडिसम्म उहाँ फरेस्टर हुनुहुन्थ्यो र म पनि उहाँसँगै काम गर्थेँ। त्यो बेला देशको राजनैतिक व्यवस्था अर्कै थियो। उहाँ जस्तो इमान्दार व्यक्तिको कदर हुँदैन थियो। यो त्यही बेलाको कुरा हो डाक्टर साहब।
वाह, यहाँनिर चाहिँ जङ्गल एकदम बाक्लो रहेछ होइन त? हजुर।
कहाँ बाक्लो छ र सर? पहिले त योभन्दा पनि बाक्लो थियो नि सर। अहिले त यो जङ्गल हेर्दा हेर्दै सर मेरो कपाल चाहिँ पातलो भइसक्यो सर। ल हेर्नुहोस् सर, ल ल सर, बाघ बाघ सर, बाघ।
बाघ पनि रहेछ यहाँ। कति जति छ नि यहाँ बाघ?
पहिले त सर यो कपाल बाक्लो हुँदाखेरि सर जुम्रा त स्याउ स्याउ जुम्रा थियो नि सर। अहिले त यो कपाल पातलो भएदेखि सर जुम्रा त एउटा दुईटा सिवा छँदै छैन सर।
साहित्य, जङ्गली साहित्य भनेपछि जङ्गल बाक्लो हुँदाखेरि बाघ पनि स्याउ स्याउ, जङ्गल नभएपछि बाघ पनि एउटा देशै छैन होइन त?
हजुर
गुड साहित्य, जाउँ जङ्गली साहित्य। भनेपछि त्यस्तो होइन त?
हजुर सर, त्यस्तो
अनि भालु कतिको छ त यहाँ?
भालु पनि त्यस्तै हो सर। पहिले त स्पिकर थियो नि सर।
उहाँ नरेन्द्र भाइले भन्नुभएको कुरा ठिक हो?
ठिक हो सर। पहिला त घनघोर जङ्गल थियो सर, दिउँसै बत्ती बाल्नु पर्थ्यो। अहिले त टुक्रा टाक्री बचेको छ, जम्मै फलानी गरेर सकियो। बेलामा पानी आउँदैन।
अब यहाँको गाउँले दाजुभाइहरू हामी सबैजना मिलेर प्रयत्न गऱ्यौँ भने यो गाउँलाई अझै हराभरा बनाउन सकिन्छ। तिम्रो नाम के?
मा कान्छ तनाउ।
मा कान्छा तामाङ।
सरले फेरि मा भनेको माननीय भन्ठान होला फेरि सर। मा भनेको माउचे कान्छा तामाङ हो सर।
थाहा छ मलाई, थाहा छ। यो मैले भनेको कुरा हो कि होइन? यो जङ्गललाई फेरि हराभरा बनाउन सकिन्छ कि सकिँदैन?
हुन त हो सर, तर हामी जङ्गल बढाउन जति प्रयत्न गर्छौँ सर, त्योभन्दा पनि बेसी यो जङ्गल फाड्नेले बेसी प्रयत्न गर्छन् सर।
त्यो फरेस्टर गयो होइन, ए त्यो जङ्गललाई चारतिर मर्तल छरेर आगो लगाइदिए। भोलि त्योसँग कुरा मिलाएर रुख काटेर ल्याइजानुपर्छ।
मान्छे एकोहोरो बौठो छ रे, तर मान्ला हजुरको कुरो उसले?
पहिले फकाउने, मान्यो भने मान्यो, मान्यो भने भुक्याउने नि। हाम्रो एरियामा आएर त्यसले हामीले पनि कुरा नमानी सुख पाउँछ। त्यही पनि कान देखेपछि मानिहाल्छ नि। लगाइदे आगो लगाइदे, मट्टी तेल छरेर चारतिर आगो लगाइदे। लगाइदे लगाइदे लगाइदे। पानीको बात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला पानीको।
भाइ, उहाँलाई बोलाउ त। यहाँ आउनुहोस् एकपल्ट।
म सर।
हो आउनुहोस्,
सरले बोलाउनु भएको छ।
बस्नुहोस्। तपाईँको नाम के?
हरे नरेन्द्र, नरेन्द्र कति पटक भन्नु सरलाई नरेन्द्र भनेर, आज मात्र सरले 6 पटक सोध्नु भइसक्यो।
ठिक छ नरेन्द्रजी, यो हाम्रो अफिसको कम्पाउन्डभित्र 30-40 बोट जति मुन्तलाको बिरुवा रोप्नु पर्यो। के विचार छ तपाईँको?
मुन्तला सुन्तला कि मुन्तला सर? कुन तला भन्नुभयो?
कुन तला रे? मुन्तला, मुन्तला। यो कागती र सुन्तलालाई क्रस गरेर रोप्यो भने मुन्तला फल्छ, राइट? त्यही हो।
उसो भए सर यहाँ अलिकति बाखु पनि रोपौँ न सर।
बाखु? के बाखु? तमाखु?
तमाखु होइन सर, बाखु, बाखु। बाँस र उखुलाई क्रस गरेर रोप्यो भने सर यत्रो यत्रो बाँखो उम्रन्छ सर, अनि त चिनी एकदम सस्तो हुन्छ sir.
Yes, you are right. Your logic is not bad.
Sir त्यहाँ जङ्गलमा कसले आगो लगाइदिएछ?
आगो लगाइदिए कहाँ, कुन ठाउँमा?
हजुर, त्यो बाक्लो जङ्गल भएको ठाउँमा।
अब तिमीहरू सबैजना आऊ। यहाँ सुन, यहाँ यो खन्ने सामानहरू जे छ सबै बटुलेर लिएर आउनु, स्टाफहरू पनि सबैलाई बोलाउनु, यो कुटो कोदालो जे जे छ सबै लिएर आऊ पनि है। यहाँ सुन, त्यो सन्तुलाई पनि बोलाउनु, गौरीलाई पनि बोलाउनु, सबैलाई बोलाउनु, चाँडै आउनु। सुन, यहाँ आगोको वरिपरि चारैतिर खन जाऊ तिमीहरू, सकेसम्म यो आगो फैलिन नपाओस्। जाऊ जाऊ न, कोसिस गर, जाऊ न, कोसिस गरेर जाऊ, जाऊ निभाऊ जाऊ। के हेरिरहेको जाऊ न निभाऊ त्यहाँ।
चुरोट खाएर मान्छेहरू जङ्गलभित्र पस्दैछ सर। एउटा सानो चुरोटको ठुटोले गर्दाखेरि यत्रो ठुलो जङ्गल सखा पारिदिन्छ नि।
Shut up, idiot. चुरोटको ठुटोले यति छिटो यत्रो एरिया एकैचोटि सल्किन्छ? यो कसैको षड्यन्त्र हो यो। म पनि राम्रोसँग बुझ्दछु यहाँ। इडियट। त्यहाँ पनि निभाऊ, त्यहाँ पनि निभाऊ, त्यहाँ खन, त्यहाँ खन, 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 त्यहाँ खन, त्यहाँ फैलिन नपाओस्, खन त्यहाँ। के लिएर आएको यो?
पानी निभाउन आएको सर।
इडियट। तिमीलाई खन्ने सामान लिएर आऊ भने के लिएर आएको यो? एक बाल्टिन पानीले यत्रो आगो निभाउन सकिन्छ? इडियट। तिमी छ, हेर।
ए तपाईँहरूलाई थाहा छ आज चेक आउँदैछ अरे, चेक।
चेक आउँदैछ कहाँबाट?
अँ
विशेष प्राइभेट होला।
के के चिज छ लुगाउनु पर्ने सबै राम्रोसँग लुगाउनु।
किन के भयो, के हुँदैछ यहाँ?
सर चेक आउँदैछ आज।
चेक आउँदैछ। गुड। किन यस बेला बोलाएको तिमीले?
सर चेक आउँदैछ अरे सर।
चेक आउँदैछ।
हो सर।
पर्दैन, छोड्दैन। अरू बेलामा सबै अफिस फोहोर गरेर राख्ने, चेक आउँदाखेरि सफा गर्ने तिमीहरू। पर्दैन, छोड। यो केही पनि नमिलाउनु फाइल जहाँ छ त्यति राख्नु तिमीहरू। पर्दैन सफा गर्न, छोड। अरू बेलामा फोहोर गर्ने, चेक आउँदा सफा गर्ने।
हे भगवान्, कस्तो बेला चेक आउनु लाग्यो नि। आज अलिकति पैसा आम्दानी भएको थियो, आजै चेक आउनु लाग्यो। कहाँ राख्ने यो पैसा हो? आहा, आफूलाई पैसा कहाँ लुकाउ कहाँ लुकाउ भएको थियो, यही बेला यसले ट्याक्क खाल्टो खन्यो। बास तैँ रहेछस् भालु मेरो दुःखको साथी। बुझिस्, यो पैसा नि यहाँ ट्याक्क म लुकाउँछु, त यसलाई हेरे है। अब हेरौँ न चेक आएको।
के हो यो?
यो चेक आएको, चेक। मैले अहिले नै चेक आउँदैछ भनेर खबर पठाएको थिएँ नि, त्यही चेक आएको।
के को लागि यो?
यो त्यो हिजो जङ्गलमा आगो लागेको भएको थियो नि, हो त्यो 100 हेक्टर जङ्गल सकाप भयो भनेर श्रीपादको सरकारलाई प्रतिवेदन दिइदिने, अनि रुख काटेर वार पारे है, भात खानु पऱ्यो नि भात, त्यही चेक आएको। KB 46।
क्या हो KB 46 भनेको?
KB 46 भनेको KB 46 भनेको।
ए, जङ्गल फाँडेर भात खाने तपाईँ? जङ्गल फाँडेर भात खाने। एक छाकमा कति खानुहुन्छ तपाईँ भात? यति यति कि यति?
भात त यति नै खाने हो हाकिम साहब, तर यस्तो पनि लाउन मन लाग्छ मलाई, दाँतमा पनि राख्न मन लाग्छ।
जङ्गल फाँडेर सुनको दाँत लाउने, सुनको दाँत।
तपाईँ पनि राख्ने सुनको दाँत, मलाई भन्दा तपाईँलाई सुहाउँछ। सुनको दाँत राखेको forester.
Get out, get out, get out,
Gate कहिले पनि आउट हुँदैन फरेस्टर साहब, गेट त्यहीँ हुन्छ, जहाँ हुन्छ त्यहीँ हुन्छ, मान्छे मात्रै गेट आउट हुन्छ। म तपाईँलाई पनि यो सिटबाट चाँडै नै गेट आउट गरिदिन्छु।
get out!
केटाहरू आउट।
हो कर्मचारी साथीहरू, सबजना आउनुहोस् यहाँ, सबजना आउनुहोस् यहाँ,
सर के भयो सर?
सबजना आउनुहोस् यहाँ।
के भयो सर?
यो भर्खर यहाँबाट जाने मान्छे को थियो? को मान्छे यहाँबाट जाने भर्खर? इडियट।
साधुराम सुकुम्बासी हो सर।
सुकुम्बासी। सुकुम्बासी हो त्यो? पोइजन रहेछ त्यो मान्छे। Beware of him.
मान्छे त पोइजन नै हो सर। त्यो जङ्गल फार्छ, काठ बेच्छ, त्यति मात्र कहाँ हो र सर?
सुकुम्बासी बनेर सबै जग्गा आफ्नै क्याप्चर गर्छ। सक्कली सुकुम्बासी चाहिँ कहिले यता खेदिन्छन्, कहिले उता खेदिन्छन्।
मान्छे चाहिँ जमिनदार हो सर, नाम चाहिँ सुकुम्बासी, नक्कली सुकुम्बासी।
त्यो नक्कली सुकुम्बासीको जग्गा खोसेर यो गाउँलेहरूलाई भनेर त्यो ठाउँमा सामुदायिक वन विकास कार्यक्रम लागू गरिदिनुपर्छ। नाम के रे त्यसको?
त्यो साधुराम सुकुम्बासी सर।
सुकुम्बासी। साधुराम सुकुम्बासी। मेरो हातमा अहिले पावर भएको भए त्यो मान्छेलाई साधुराम जेलवासी बनाइदिन्थेँ म। इडियट। चेक गर्न आएको भन्ठाने त चेक दिन आएको रहेछ। ल आइज यहाँ। कसले काटेर लग्यो त्यो सालको रुख? कसले काटेर लग्यो सालको रुख? को को थिए यहाँ? किन बोलिनस्?
साधुराम र उसका मान्छेहरू थिए सर।
साधुराम र उसका मान्छेहरू। रुख काटेर लग्दा किन कराइनस् त? अधिकार दिएको छैन कि तँलाई? के आँट छैन तेरो? के आँट छैन तेरो? थाहा पाएँ मैले। इडियट। एक महिनामा कति तलब खान्छौ तिमी? कहाँबाट आयो यत्रो पैसा? कहाँबाट आयो?
मलाई पनि पैसा लिए भनेको थियो हजुर, मैले त लिएन। मलाई त उनीहरूको मान्छेले यसरी पिट्यो हजुर, 4-5 जना मिलेर मुखै पनि घाउ हजुर।
नाम के तिम्रो?
हर्कबहादुर हजुर।
ठिक छ, म तिमीलाई प्रमोसनको लागि नाम सिफारिस गरिदिन्छु। बस त्यहाँ। यो पैसा सब म सिडिओ कार्यालयमा बुझाइदिन्छु यहाँ। बस।
हुन्छ, ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने। मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग पनि कुरा नगर्ने, पहिले ठोक्ने। ठोक्यो ठोक्यो ठोक्यो, मकै पठाइदिनु, ठोक्ने ल है त, राम्रो छ ठोक्ने, अनि बल्ल पछि कुरा गर्ने है। ल ल हुन्छ हुन्छ, ठोक्दिने, ल ल ल। अन्त फरसी साहब के कुरा गर्दै हुनुहुन्थ्यो? बनपालेलाई पनि कुट्यो अनि रुखहरू पनि काट्यो।
हजुर।
ठिक छ, म यसो गर्छु, म साधुरामसँग कुरा गर्छु है। साधुराम
साधुरामसँग कुरा गर्छु रे। के कुरा गर्नुभयो सिडिओ साहबले? त्यो सिडिओ साहबले त पुलिससँग पो कुरा गर्नु पर्यो, चोरसँग कुरा गर्ने कहीँ? बरु यो फोनमा अघि सिडिओ साहबले कसलाई ठोक्ने भन्नुभयो, त्यो ठोक्ने चाहिँ यो साधुरामको टाउकोमा सारौँ न। बरु ठोक्नको लागि म्यान पावर नपुगे म पनि आइदिन्छु।
श्री साहब भर्खर खबर आएको, चेक आउँदैछ अरे।
चेक कहाँबाट? विशेष प्रहरीबाट कि अन्तैबाट?
खै कुनै कहाँबाट?
चेक आउँदैछ, यहाँ पनि चेक।
तपाईँ एकछिन बाहिर जानुहोस् त।
त्यो चेक सिडिओ साहब,
तपाईँ एकछिन बाहिर गइहाल्नुहोस्।
म त्यही चेकको बारेमा
मैले भनिसकेँ, तपाईँ जानुहोस् बाहिर।
वास्तवमा त्यो चेक
तपाईँ वार्ता नबोल्नुहोस्, बाहिर जानुहोस्।
कामको जिम्मा राम्रोसँग गर्न नसक्ने, समाजसेवीहरूलाई अनेक किसिमको दोष लगाउने तपाईँलाई म मन्त्रालयमा भनेर सरुवा गराइदिन्छु।
वाह, यति छिटो सिन चेन्ज गराइदिनु सर्व मलाई। मेरो सर्व हो भने सिडिओ साहबहरूलाई पनि सजिलो हुनेछ यहाँ। सिडिओ साहबको नाम के रे?
किन चाहियो तपाईँलाई मेरो नाम? फरेस्टर भएर सिडिओको नाम सोध्ने?
चेक निस्किरहेको छ उहाँ खल्तीबाट। नमस्कार।
सर, आज दिउँसै फेरि 19-20 वटा रुख काटेर लग्यो सर। रिपोर्ट गर्नु पर्यो सर। अब सर केही बोल्नुहुन्न, उता दिनका दिन बदमासी बढ्दैछ।
हेलो,
फरेस्टर लाइनमा छ, तपाईँ कुरा गर्नुहोस्।
हेलो, को फरेस्टर साहब बोल्नुभयो हो? फोन त चाँडै उठाउनु भयो, किन निन्द्रा लाग्ने क्या हो? अघि मैले त्यहाँ चेक ल्याए कस्तो मजाले निन्द्रा लाग्थ्यो होला।
idiot.
Hello, अनि अघि नै सिडिओ साहबले के भन्नुभयो त रिपोर्ट दिन जाँदाखेरि?
Please don't disturb me. धेरै नहाँस, धेरै हाँस्यो भने रुनुपर्छ भन्ने थाहा छ कि छैन तँलाई? थाहा नभएपछि थाहा होला। हेर, आज तैँले दुई चारजना पावरदार मान्छेलाई किन्न सकिस् भनेर धेरै नफुर्के त। आज तैँले दुई चारजना पावरदार मान्छेलाई किन्न सके पनि समयलाई किन्न सक्दैनस् त कहिले पनि, बुझिस्? Time is not for sale, mind it. Time is not for sale mister Parshuram.
Parshuram रे, परशुराम रे। My name is not Parshuram, Mister Forester Sahab. My name is Sadhuram, Sadhuram.
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।